आदरणीय दर्शकबिन, गायिका आस्था राउत धरौटीमा रिहा भएकी छिन्। रिहा भएपछि मिडियामा आस्था राउतले मलाई खाने बाघले तपाईंहरुलाई पनि खान्छ भनिन्। किन यस्तो शब्द प्रयोग गरिन् त आस्था राउतले? भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। गायिका आस्था राउत 4000 धरौटीमा रिहा भएकी छिन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा मङ्गलबार राउत 4000 धरौटीमा रिहा भएकी हुन्। अभद्र व्यवहार सम्बन्धी मुद्दा खेपिरहेकी आस्थालाई काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले धरौटीमा छाड्ने आदेश गरेका हुन्। आस्था राउतलाई 4 दिन हिरासतमा राख्ने आदेश हिजै मात्रै अधिकारीले दिएका थिए, तर उनको त्यो आदेशको व्यापक आलोचना र विरोध भएको थियो। गायिका राउतलाई अनुसन्धानका लागि भनी प्रहरीले 7 दिन हिरासतमा राख्ने माग गरेको भए पनि प्रमुख जिल्ला अधिकारीले 4 दिनको आदेश जारी गरेका थिए। तर प्रहरीले आज अनुसन्धान पुरा भएको जनाउँदै रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो र सोही आधारमा आज जिल्ला प्रशासन कार्यालयमा गायिका राउत विरुद्ध अभियोग पत्र पनि दायर भइसकेको छ। गायिका आस्था राउत मिडिया विरुद्ध खनिएकी छिन्। मङ्गलबार धरौटीमा रिहा भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राउत उल्टै मिडिया विरुद्ध खनिएकी हुन्। सोमबार बिहान काठमाडौँ परिसर टेकुमा आफै पुगेर आत्मसमर्पण गरेको समाचारको विषयमा मिडियाहरूले शीर्षक बङ्ग्याएर जथाभावी समाचार बनाएको आरोप समेत राउतले लगाएकी छिन्। आफ्नो गिरफ्तारीबाट प्रहरी सङ्गठन र आफू दुवैलाई राम्रो नभएको चर्चा गरेकी राउतले आफ्नो गिरफ्तारीलाई व्यावसायिक रूपमा नहेरिदिन आग्रह गरिन्। सञ्चारकर्मीसँगको कुराकानीमा उनले भनिन्, मलाई खाने बाघले तपाईंहरुलाई पनि खान्छ। रिहा भएपछि राउतले प्रहरीले आफूले सोचेभन्दा राम्रो व्यवहार गरेको बताएकी छिन्। यो समयमा प्रहरीले आफूलाई धेरै नै लचिलोपन र उदारता देखाएर सहयोग गरेको उनले बताएकी छिन्। गायिका आस्था राउत विरुद्ध जिल्ला प्रशासन कार्यालयमा अभियोग पत्र दायर गरिएको थियो। अभियोग पत्र दर्ता भएसँगै प्रहरीले राउतलाई थुनछेक परिजनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय पुर्याएको थियो। आस्था विरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा सुरक्षा जाँचका क्रममा दुर्व्यवहार गरेको भन्दै प्रहरी जवान रमिता श्रेष्ठले उजुरी दिएकी थिइन्। आस्था विरुद्ध माघ 5 गते पक्राउ पुर्जी जारी भएको थियो। आदरणीय दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिसकेपछि आस्था राउत र नेपाल प्रहरीप्रति तपाईँको प्रतिक्रिया के छ कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। धन्यवाद।